आजको यो भिडियो नेपालको अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूलाई देखाइदिनु होला। तपाईहरुले एउटा सूचना नदिँदाखेरि विदेशमा बस्ने लाखौं नेपालीहरू चाहिँ आफूले दुःख गरेर कमाएको पैसालाई कालो धनमा परिणत गर्न बाध्य भएका छन्। दलालहरूले त्यसरी उनीहरूलाई प्रलोभनमा पारिरहेको छ। खास गरी विदेशबाट नेपालमा पैसा पठाउँदाखेरि अधिकांश नेपालीहरू बाध्य भएर हुन्डीको सहारा लिन परिरहेको छ, किनकि कुन हुन्डी हो कुन होइन भन्ने कुरा त जनतालाई थाहा नै छैन। यो सूचना त राष्ट्र बैंकले निकाल्न पर्ने होइन वेबसाइटमा। यो कम्पनीले चाहिँ नेपालमा अनुमति लिएको छ, सम्बन्धित देशमा अनुमति लिएको छ, यो चाहिँ वैध हो भनेर सूचना निकालिदिएको भए मान्छेसँग अप्सन हुन्थ्यो नि। तर राष्ट्र बैंकले त्यो निकाल्दैन। पटक पटक कुन कुन कम्पनी हो लौ न दिनुस् न दिनुस् न सूचना भनेर इमेल गर्दा पनि सुने नसुने गर्छ राष्ट्र बैंक। अर्थमन्त्रीज्यू, यसलाई अलिकति मिलाइदिनु पर्यो।
अब यहाँले भने जस्तै त्यो नेपालीहरूले पनि पैसा पठाउँदाखेरिमा के कुरा ख्याल गर्नु पर्यो भने उहाँहरूले यो हाम्रो अस्ट्रेलियाको कानुनले यो रेमिट आउटवार्ड गर्न सक्ने देश कम्पनी हो कि होइन भन्ने बारेमा पनि उहाँहरूले पनि चासो राख्नु पर्यो। र यदि अरू के थप जानकारी हामीले दिनुपर्ने हो भने हामी कुन कुन कम्पनीहरू सम्झौता गरेका इलिजिबल चाहिँ छन् भन्ने बारेमा हामी एउटा लिस्ट चाहिँ नि राख्न चाहिँ राखौँला र अरू सबै नेपालीलाई त्यो सम्प्रेषण चाहिँ अथवा त्यसको जानकारी प्राप्त गर्ने व्यवस्था गरौँला।
विदेशमा बसेर नेपालमा पैसा पठाउन खोज्ने नेपालीहरूले हुन्डी कसरी चिन्ने भनेर हामीले तीनवटा तरिका पत्ता लगाएका छौँ। यो भिडियोमा म तपाईँलाई भन्दै जानेछु। त्योभन्दा अगाडि नेपालमा हुन्डी कारोबारमा कति मान्छे समातिएछन्, कति पैसा बरामद भएछ भनेर हामीले नेपाल प्रहरीसँग सूचना मागेका थियौँ। नेपाल प्रहरीले भने सूचना दिएको छ। 2078देखि 2082 सालको माघसम्ममा नेपालमा 150 जना मानिसहरू हुन्डी कारोबार गरेको आरोपमा पक्राउ परेका छन्। उनीहरूको साथबाट 24 करोड 27 लाख रुपियाँ, 24 करोड 27 लाख रुपियाँ बरामद भएको छ। अब यसरी पक्राउ परेका मानिसहरूलाई उनीहरूको कारोबारको नेटवर्क, कारोबारको अवस्था र पैसाको त्यो भ्यालु हेरेर चाहिँ विभिन्न कानुन अन्तर्गत प्रहरीले कारवाही अगाडि बढाएको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, बैंक तथा वित्तीय संस्था ऐन 2073 बमोजिम प्रहरीले कारवाही प्रक्रिया अगाडि बढाएको छ। यो अन्तर्गत दोषी ठहर भएमा बरामद भएको पैसा जफत पनि हुन्छ, त्यो अनुसारको दोब्बर जरिवाना पनि पर्छ र वर्षौंसम्म जेल पनि हुन सक्छ। त्यसैले ख्याल गर्नुहोला। अब विदेशबाट नेपालमा जसले पैसा पठाइरहनु भएको छ, विदेशमा त दुःख गरेर पसिना बगाएर सेतो धन कमाएको हो, तर थाहा नपाएर हुन्डी गरेर पठाउँदाखेरि चाहिँ नेपालमा कालो धन भइरहेको छ र परिवारको सदस्यहरूलाई यो कानुन पनि आकर्षित हुन सक्छ। अहिले त बालेन सरकारले सम्पत्ति छानबिन गर्न आयोग नै बनाएको छ। 62-63देखि अहिलेसम्म सरकारी कर्मचारीहरूको उच्च तहमा पुगेका कर्मचारीहरू र त्यसै गरी राजनीतिज्ञहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने प्रक्रिया अगाडि बढिसकेको छ र यस्तो अवस्थामा चाहिँ हुन्डी गर्नु भनेको चाहिँ फेरि यो सम्पत्ति शुद्धिकरणलाई बढुवा दिनु हो। तपाईँ पनि देशलाई खोक्रो बनाउन सहभागी हुनुहुन्छ हुन्डी गर्यो भने। अब हुन्डी कसरी चिन्ने त? तपाईँले जुन कम्पनीबाट वा व्यक्तिबाट पैसा पठाइरहनु भएको छ, पैसा पठाउँदाखेरि ट्र्याकिङ नम्बर छ कि छैन भनेर हेर्नुहोस्। त्यो ट्र्याकिङ नम्बर छैन भने त्यहाँ गडबड हुन सक्छ। दोस्रोमा, नेपालमा पैसा पुग्दा तपाईँको ब्याङ्कको खातामा, तपाईँको आफन्तको खातामा चाहिँ कुनै असम्बन्धित व्यक्ति, चिन्दै नचिनेको ऱ्यान्डम मान्छेले खातामा पैसा हालिदिरहेछ भने त्यो पनि गलत हुन सक्छ, ख्याल गर्नुहोला। अर्को कुरा छ, नेपालमा चाहिँ विदेशी मुद्राको जुन सटै दर हुन्छ नि, नेपालको कमर्सियल वित्तीय ब्याङ्कहरूले चाहिँ त्यो सूचना निकालेको हुन्छ, डलर कतिमा किन्ने कतिमा बेच्ने भनेर। त्यो रेटभन्दा अचकाली धेरै तपाईँलाई कसैले अफर गरिरहेछ भने त्यहाँ पनि गडबड हुन सक्छ। यति तिनवटा मात्रै कुरा ध्यान दिनुभयो भने पनि तपाईँ हुन्डी गर्नबाट जोगिन सक्नुहुन्छ। तपाईँको सेतो धन नेपाल पुग्दा सेतो नै हुन्छ। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेकस्केल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गराइरहेको छ। यो जब रेडी प्रोग्राम भनेको चाहिँ कम्प्युटरको सैद्धान्तिक ज्ञान मात्रै होइन, प्र्याक्टिकल नलेज अहिले बजारमा के चलिरहेछ त्यो सिकाउने, अनि जागिरमा जाँदाखेरि इन्टरभ्यूका लागि कसरी तयारी गर्ने, सिभी कसरी लेख्ने भन्ने कुराहरू पनि यसमा सिकाइन्छ। यो पढेर पनि तपाईँले जागिर पाउनु भएन भने 50% शुल्क फिर्ता गरिदिने टेकस्किलले जनाएको छ।